सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो छोटो भ्लगमा हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। जे होस्, यहाँ धेरै खालको भिडियो छ, हजुरहरू फुल भिडियो हेर्नुहोला। सुशीला कार्की ज्यूदेखि लिएर म यो देशै छोड्छु, म यो देशको, हाम्रो देश नेपालको पानी नै खान्न, यदि चुनाव भयो भने म घाँटी नै काट्छु, म कान काट्छु भनेर दुनियाँ भनेको भिडियोहरू चाहिँ मैले यो उसमा राखेको छु। हजुरहरूले हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र फुल भिडियो हेरेर मात्रै केही कुरा राख्नुहोला र फुल भिडियो नहेरिकन बिना काममा त्यत्तिकै आएर चाहिँ गाली नगर्नुहोला भन्न चाहन्छु। र जति पनि हजुरहरू यो भिडियो सबैजनाले हेरेर के भन्न चाहनुहुन्छ, हाम्रो सुशीला कार्कीज्यू आमाले चाहिँ उहाँले बोलेका कुराहरू, उहाँले चुनाव कुन दिन गराउँछु भन्नुभएको थियो, त्यस दिन गराउनु भएको छ।
एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन।
र यो धेरै पहिलाको भिडियो रहेको छ र तपाईँहरूले हेर्नुहोला सुशीला कार्कीज्यूले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ होइन।
अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ।
र उहाँले जुन कुरा भन्नुभएको थियो, जुन कुरा गर्नुभएको थियो, त्यो कुरा पुरा गरेर उहाँ बिदाबारी पनि भइसक्नु भएको छ र उहाँलाई एकदमै धन्यवाद छ।
मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ, राम्रो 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 मात्रै भइरहेछ।
जुन परिस्थितिमा चाहिँ उहाँले एकदमै नाजुक भएको बेलामा पनि उहाँले एउटा जिम्मेवारी लिएर देशलाई चुनाव गराएर भए पनि अहिले अब नयाँ सरकारलाई जिम्मेवारी दिनुभएको छ र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ।
मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ, हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ। रिजल्टमा भएपछि चाहिँ सरकार बन्छ, हामी थपक्क हस्तान्तरण गर्छौँ र आआफ्नो घरतिर जान्छौँ।
र यस्तै यस्तै हजुरहरू भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
म मात्रै बाहिर बस्या हो, अरू त आफ्नै घरमा बस्नु भएको छ, उहाँहरू घरतिर जानुहुन्छ, म आफ्नो घरतिर।
सबैभन्दा पहिला हजुरहरूमाझ भिडियो आउनेछ। र उहाँ दिदीले चाहिँ के भन्दै हुनुहुन्छ भने, यदि बालेन शाहले झापाबाट जित्यो भने म यो नेपालकै पानी खान्न भनेर भन्नुभएको छ। र उहाँले नेपालको पानी खाइराख्नु भएको छ कि कहाँको पानी खानुभएको छ र हजुरहरू कमेन्ट गर्नुहोला होइन। र यस्ता यस्ता दुई चारजना नमुनाहरू, दुई चारजना यस्ता चोर फटाहरू चाहिँ हाम्रा देशमा छन् र यिनी चाहिँ अब पुरेत रहेका छन्।
फागुन 21 गते म तपाईँलाई तिनवटा चिजहरू भनिदिन्छु। फागुन 21 गते चुनाव हुँदैन, एउटा नम्बर 1 चिज।
यिनी पुरेतहरू पनि दुई चारजना ढुङ्गीहरू के, पुरेतहरू पनि ढुङ्गी।
नम्बर 2 चिज, मङ्सिर 5 गतेसम्म आन्दोलन रोकिँदैन।
अब कस्तो भने इन्डियाबाट आएर काहीँ
यो मङ्सिर अब आउने मङ्सिरको 5
आउने मङ्सिर 5 गतेसम्म देश अशान्त नै रहन्छ, अशान्त नै रहन्छ।
जीविको नभएपछि चाहिँ अनि आएर बिना कामको त्यो के अरे ढुङ्गी उ गर्ने के, अब भएको नभएको कुराहरू गर्ने।
पटक पटक सेना र पुलिस सडकमा उत्रिनै पर्छ। अनि यो बिचमा
अनि त्यही भएको कारणले हजुरहरू के भन्न चाहनुहुन्छ, उहाँले त अब पहिल्यै भनेको थिएँ मैले चुनाव हुँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो।
जेलमा राख्ने ठाउँ नभएर टेन्टभित्र सेनाको ब्यारेकभित्र अथवा चाहिँ सेनाको चौहदीभित्र लिएर गएर, सेनाको चौहदीभित्र लिएर गएर अपराधीहरूलाई चाहिँ लिएर गएर कारवाही गर्ने थुन्नुपर्ने अवस्था छ।
र यस्ता यस्ता ढुङ्गी बाबाहरू पनि छन् कि छैनन् हजुरहरूले कमेन्ट गर्नुहोला। र हजुरहरूलाई के भन्न चाहन्छु भने झापा 5बाट चाहिँ बालेन शाहले कुनै हालतमा जित्दैन, म यदि जित्यो भने कान काट्छु, अनि त्यहाँबाट यो देशै छोड्छु, यो देशको पानी नै खान्न भनेर चाहिँ भन्नुहुन्थ्यो।
किनभने अब जेलमा ठाउँ हुँदैन। एउटा हिसाबले त पुराना अपराधीहरू अब देशमा हेर्नुहोस् कस्तो आतङ्क बनिन्छ, मचिन्छ। 15-16 हजार खुङ्खार अपराधीहरू कारागारबाट भागेका छन्। अब तिनीहरूले देशमा चाडबाड आइराखेको छ, तिनीहरूले आतङ्क मचाउलान् भनेर भन्न सकिँदैन।
र अहिले उहाँहरू जति पनि देश छोड्छु, यो देशको पानी नै खान्न भन्ने मान्छेहरू चाहिँ अहिले हाम्रो देशमा छन् कि छैनन् हजुरहरूले कमेन्ट गर्नुहोला।
एउटा त्यो छ। अनि अर्को कुरो फेरि अब भोलिबाट नै यहाँ यिनीहरूलाई पक्रिने जो अपराधी आगजनीदेखि हिंसा, हत्या, आतङ्क, चोर, लुटी।
र उहाँ जस्ता यस्ता ढुङ्गी बाबाहरू, धेरै खालका ढुङ्गी बाबाहरू हाम्रो देश नेपालमा छन् र उहाँ पनि गुरु नै हुनुहुन्छ।
तपाईँहरूले मेरो मुखमा पिसाब गरिदिनुहोस्। मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब गरिदिनुहोस्, म जनताको अगाडि नै एकचोटि घाँटी।
र उहाँले के भन्दै हुनुहुन्छ भने यदि बालेन शाहले यदि जित्यो भने र यदि सुशीला कार्कीले यो चुनाव गराइन् भने म घाँटी काट्छु, घाँटी भनेर भनेको छ।
शाहले झापा 5बाट कसम जित्यो भने मेरो आमा कसम भन्छु, यो दुईटा कान दुईटा आँखा निकालेर आफै म पोली खान्छु यदि बालेनले जितेको खण्डमा।
र एकजना यहाँ सेक्रेटरी हुनुहुँदो रहेछ मलेसियामा, र उहाँले चाहिँ के भन्नुभएको छ भने यदि बालेन शाहले झापा
यो लेखिराख्दा।
तपाईँहरूले मेरो मुखमा पिसाब गरिदिनुहोस्।
5बाट जितेर आयो भने म दुइटै आँखा निकालेर पोलेर खान्छु भनेर भन्नुभएको छ।
मैले बारम्बार भनिसकेँ, अब भन्न सक्दिनँ। यदि फागुन 21 गते सुशीला कार्कीको नेतृत्वमा यो देशमा चुनाव गरेछ भने नि तपाईँहरूले मेरो मुखमा पिसाब गरिदिनुहोस्, म जनताको अगाडि नै एकचोटि घाँटी।
र उहाँ धेरै ज्योतिषीहरू, अब के अरे डक्टरहरू सबै खालका यहाँ मान्छे हुनुहुन्छ। र उहाँहरूले चाहिँ अब यदि बालेन शाहले यो ठाउँबाट जित्यो भने यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ उहाँले अब उहाँ डक्टरहरू हुनुहुन्छ, अब धेरै खालको व्यक्तिहरू
फागुन 21 तपाईँ इलेक्सन गर्न सक्नुहुन्छ? म लेखेर दिन्छु यो यहाँ रेकर्डमा तपाईँहरू अगाडि राखेर र गराएर हेर्नुहोस्। म मेरो जीवनमा पोलिटिक्स छोडिदिन्छु, गराइदिनु भएछ भने ल सक्नुहुन्न। This is next to impossible.
21 गतेको चुनाव हुँदै हुँदैन।
यहाँ गुरुहरू हुनुहुन्छ होइन।
बाचा भयो, कसैले नापावली सापावली प्रचार प्रसार नगरे हुन्छ, ग्यारेन्टी हो।
र म कसैलाई पनि अब तल पारेर उहाँहरूलाई म गाली गर्न चाहदिनँ, किनभने मलाई त्यस्तो मेरो
मैले त पहिले नै मेरो च्यानलबाट नै भनेको छु, फागुन 21 गते चुनाव हुँदैन।
केपी बा फेरि त्यहाँबाट विजय भएर आउनुभयो भने।
बाउआमाले कसैले पनि त्यो संस्कार सिकाएको छैन कि तैँले आफूभन्दा ठुलो मान्छेलाई चाहिँ र गाली गर्नुपर्छ भनेर।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न।
र हाम्रो हर्क साम्पाङ एकदमै रुनु भएको छ
थाहा छ मलाई सबैको, मलाई थाहा छ। तर यो कुरालाई व्यक्त गर्दाखेरि त्यति इजी छैन के, त्यसले गर्दा हो।
चुनावको बेलामा पनि, अहिले पनि अब हर्क साम्पाङ खै के सम्झेर अब के उ भएर एकदमै अमलो मनको खालको हुनुहुन्छ कि के हो अब त्यो थाहा भएन।
मलाई कसैको साथ नभएको, डर लागेको भन्ने कुरै हो। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको घमण्डले कति फरक पर्दछ चुनावमा, एउटा मान्छेको तितो मुखले कति फरक पर्दछ मतदानमा, एउटा मान्छेको मिठो मुखले कति फरक पर्दछ चुनावमा, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
अनि हाम्रो यहाँ महावीर सर चाहिँ एकदमै खतरा, अब एकदमै रमाइलो खालको मान्छे हुनुहुन्छ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। र उहाँहरूले चाहिँ भिडियो मार्फतै एकदमै चुनाव जितिसकेपछि चुनाव कसैले अब हार्यो भनेर चाहिँ अब उहाँ एकदमै रमाइलो गरिराख्नु भएको छ। तपाईँहरूले फुल भिडियो हेर्नुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। र खै के भएर हो, अब मैले भिडियो बनाउन नजानेर हो कि के भएर हो, भिडियोहरू खासै चलाए पनि छैन, केही पनि भएको छैन। त्यही भएको कारणले हजुरहरूले यदि सल्लाह सुझाव दिनुभयो भनेदेखि म त्यसमा सुधार गर्ने थिएँ। अब खै के भएर चाहिँ अब मैले भिडियोहरू राम्रो नबनाएर हो कि तपाईँहरूको मोबाइलमै आइपुग्दैन कि म खै अचम्म लाग्छ।
ल दाजुभाइ दिदीबहिनीहरू, ल माइन्ड अलिकति फ्रेस भयो, धन्यवाद छ।
र हाम्रो महावीर सर चाहिँ एकदमै रमाइलो मान्छे हुनुहुन्छ, उहाँलाई एकदमै सम्मान गर्नुपर्छ र अहिले मन्त्री नै हुनुहुन्छ होइन।
ल।
र उहाँले मन्त्री भए पनि आफ्नो काम छोड्नु भएको छैन, आफ्नो काम निरन्तर काम गरिराख्नु भएको छ। एउटा मन्त्री भइसकेपछि पनि जुन आफ्नो काम छ त्यो काम चाहिँ जिम्मेवारी भएर उहाँले पुरा गरिराख्नु भएको छ र उहाँलाई एकदमै बधाई छ र एकदमै शुभकामना पनि छ। र हाम्रो देश नेपालमा यस्ता दुई चारजना हुनुहुन्छ, राम्रो मान्छे पनि हुनुहुन्छ होइन। र सबै राम्रो मान्छे भनेका मान्छेहरू पनि अहिले अब नराम्रो जुन कुर्सी पाइसकेपछि एकदमै नराम्रो भएका छन्। र उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदमै तपाईँहरू कि त सुध्रिनुहोस् कि त अब केही गर्नुहोस्। र हाम्रा दुई चारजना दाजुभाइहरू, दुई चारजना अब को हुनुहुन्छ के हुनुहुन्छ मलाई त्यति थाहा भएन, तर उहाँहरूले यदि यो भिडियो मार्फतै अब तपाईँहरूलाई गाली गर्न मन लाग्छ भिडियो बनाएको कारण भनेदेखि तपाईँहरूले भिडियो नहेर्न पनि सक्नुहुन्छ होइन। र यदि भिडियो हेर्ने मान्छे अब मेरा शुभचिन्तकहरू, मेरा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने दुई चारजनाहरू हुनुहुन्छ क्या, फेसबुकमा आउनुहुन्छ अनि आएर चाहिँ अब फेसबुक टिकटक कहाँ कहाँ अब गाली गर्न मन लाग्छ, अनि आमा बुवा दाजु बहिनी सबै जति पनि परिवार छन् त्यो परिवार जोडेर एकदमै गाली गर्ने क्या। म उहाँहरूलाई के भन्न चाहन्छु भने यस्तो गर्नु चाहिँ राम्रो कुरा होइन। त्यही भएको कारणले तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु, तपाईँहरू यदि तपाईँका घरमा दिदीबहिनी आमा बुवा दाजुभाइ दिदीबहिनी कोही पनि हुनुहुन्न भनेदेखि ठिक छ, तपाईँहरू आएर गाली गर्नुहोस्, त्यो मलाई मतलब भएन। त्यही पनि मलाई गाली गर्नुहोस् न, मसँग दुश्मनी छ, मसँग केही छ भने मलाई गाली गर्नुहोस् कि मेरो घर फ्यामिलीलाई नल्याउनुहोस्। मैले बारम्बार भन्ने गरेको छु कि यदि तपाईँहरूको मैले भिडियो बनाउनु पर्यो भने साँच्चै नराम्रो तरिकाले म भिडियो बनाउने छु। र तपाईँले जुन कुरा गर्नुभएको छ त्यो कुरा मैले हिजै उ गरिसकेको छु, भिडियो बनाएको छु। यदि सामाजिक सञ्जालमा मैले त्यो तपाईँको फोटो र तपाईँको भिडियो राख्नु पर्यो भने चाहिँ एकदमै नराम्रो तरिकाले म राख्नेछु। र तपाईँले जुन कुरा बोल्नु भएछ, जुन कुरा गर्नुभएको छ, र तपाईँलाई म यति मात्रै सम्झाउन चाहन्छु कि तपाईँले जुन कुरा भन्नुभएको छ नि, कमेन्ट गर्नुभएको छ, त्यो कुरा कसैले पनि राम्रो गर्दैनन्। र त्यही भएको कारणले तपाईँलाई म यति मात्रै भन्न चाहन्छु, यदि दोबारा मैले भिडियो बनाउनु पर्यो तपाईँको बारेमा भनेदेखि चाहिँ मैले भिडियो बनाएर चाहिँ राखेको छु, तर मैले पोस्ट गरेको छैन। तपाईँलाई एउटा सल्लाह सुझाव दिन्छु भनेर मैले हिजो बेलुकै म्यासेज पठाइसकेको छु र त्यसको जवाफ दिनु होला मलाई होइन, इनबक्समा आएर। र तपाईँले जुन कुरा तपाईँले बोल्नुभयो, जुन कुरा अब तपाईँको आमा बाउ हुनुहुन्छ कि हुनुहुन्न कि त्यो अब मलाई थाहा भएन, तर आमा बाउ भएका मान्छेले अब त्यस्तो कुरै गर्नुहुन्न होइन। त्यही भएर तपाईँलाई म राम्रो मुखले सम्झाइरहेको छु, यदि तपाईँले आएर मसँग इनबक्समा माफी माग्नु भएन भने म्यासेन्जरमा तपाईँको भिडियो सामाजिक सञ्जालमा म हालिदिन्छु। तपाईँको परिवारको, तपाईँको छोरीको, छोराको, सबै आमाको जति पनि छ नि, तपाईँको प्रोफाइलमा फोटोहरू जति छ त्यो म एकदमै भाइरल गरिदिन्छु। र तपाईँले जुन कुरा बोल्नु भएको छ, जुन कुरामा मलाई गाली गर्नुभएको छ, तेरो बहिनी यस्तो, तेरो दाजु यस्तो, तेरो आमा यस्तो, तेरो बाउ यस्तो भनेर गाली गर्नुभएको छ, त्यो कुरा चाहिँ म सामाजिक सञ्जालमा प्रचार गरेर कहाँ जानुपर्ने कानुनी रूपमा तपाईँसँग म जान चाहन्छु, हैन। र तपाईँले यदि ठिक छ तपाईँलाई भिडियो मन पर्दैन भनेदेखि तपाईँले भिडियो पनि हेर्न नहेर्दा कुनै केही फरक पर्दैन। तर तपाईँले गाली गर्नु भनेको चाहिँ मलाई गाली गर्नुहोस्, मलाई मतलब भएन, तर मेरो आमा बुवा, मेरा दिदीबहिनीहरूलाई गाली गर्नु भनेको चाहिँ एकदमै नराम्रो म मान्छु। र यदि फेरि मैले दोबारा भिडियो बनाउनु पर्यो भने एकदमै नराम्रो हुन्छ। हेर्नुहोस् दाजु है, तपाईँ कुन ठाउँको हुनुहुन्छ, के हुनुहुन्छ त्यो मलाई थाहा भएन, मलाई त्यो सरोकार पनि भएन। र तपाईँले जुन कुरा बोल्नु भएको छ त्यो कुरा चाहिँ मलाई एकदमै स्वीकार्य छैन र मैले दोबारा भिडियो बनाउनु नपरोस्। र हाम्रो सुशीला कार्की आमादेखि लिएर यहाँ देशै छोड्छु म सबै, अब हाम्रो देश नेपालको पानी नै खान्न, अनि इलाम जिल्ला छोड्छु, यो यताउति सबै के अरे सेक्रेटरीले पनि एकजनाले उहाँले के भन्नुभएको छ भने यदि बालेन शाहले झापा 5बाट चाहिँ जितेर आउनुभयो भने म मेरो दुईटा आँखा अनि मृगौला, किडनी, त्यहाँबाट कलेजो, मुटु कलेजो सबै झिकेर चाहिँ म पोलेर आफै मेरो मासु म आफै खान्छु भनेर भन्नुभएको छ। र उहाँलाई पनि अब खोजी गर्नुहोला, एउटा कान काट्ने दिदीको मात्रै पछि नलाग्नु होला भन्न चाहन्छु मेरा पत्रकार साथीहरूलाई, होइन। र पत्रकार साथीहरू अब तपाईँहरूले अब पहिला पहिला चाहिँ अब हाम्रो आशिका तामाङ दिदीले यसो मुतेको भिडियोहरू हाल्नुहुन्थ्यो। अहिले त अब उहाँ पनि अब सांसद भइसकेपछि अब त्यो कुरा नगर, त्यस्तो भिडियोहरू त्यस्तो नगर भनेर भन्नुहुन्छ, होइन। र अब पत्रकार साथीहरूले अब जे होस् मुतेको भिडियो त्यो डन्डो मात्रै हाल्न बाँकी छ, नभएदेखि अरू सबै हालिसक्नु भएको छ। अब त्यो पनि कुन दिनदेखि अब हाल्न थाल्नुहुन्छ। त्यही भएर पत्रकार साथीहरूलाई अलिकति राम्रो मुखले सम्झाइरहेको छु, राम्रो भिडियो हाल्नुहोस्, राम्रो उ गर्नुहोस्, यस्तो यो दुनियाँदारीको भिडियोहरू पोस्ट नगर्नुहोस् क्या यार। तपाईँहरूको यो एउटा जाबो कान काट्छु भनेको मान्छेलाई त्यो टोन नबनाइदिनुहोस् के। उसको पनि जिन्दगी छ र उसको पनि अब एउटा घर फ्यामिली छन्। अनि म यो दिदीलाई पनि के भन्न चाहन्छु भने तिम्रो फ्यामिलीलाई र तिम्रो बुढालाई म के भन्न चाहन्छु भने यदि मर्दको छोरो हो भने आफ्नो बुढीलाई सम्हालेर राख के बुढा। तिमी जस्तो मान्छे के अरे जुन तिम्रो बुढीको बेहोराले गर्दाखेरि तिम्रो नाम खराब भयो, दुनियाँ छोराछोरीको बदनाम भयो, तिम्रो आमा बाउको, तिम्रो शाखा सन्तानको बदनाम भइरहेको छ। त्यो कुरा बुझेको छौ? अलिकति के अरे बुझ्ने गर के यार, के हो के हुँदा चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू अलिकति बुझ के। र कति मैले धेरै ठाउँमा देखेको छु यो हाम्रो पुरुष साथीहरू एकदमै श्रीमतीसँग चाहिँ डराउने, दुनियाँ गर्ने, अनि श्रीमतीले चाहिँ चुप्लाक भनेपछि एकदमै नबोल्ने धेरै ठाउँमा मैले देखेको छु। र यो चाहिँ एकदमै गलत छ। हेर्नुहोस् दाजुभाइहरू, यदि तपाईँहरू साँच्चीकै पुरुष हो भने हामी जस्तो भएर बस्नुहोस् क्या। एउटा हामीले यो गर्ने है भनिसकेपछि त्यही हुनु पर्यो क्या, त्यस्तो दायाँ बायाँ कुरै छैन। यस्ता मुला के अरे धेरै गए धेरै आए, त्यो के अरे कुनै ऊ हुँदैन क्या। यदि तपाईँहरू एउटा मान्छेलाई चाहिँ तलाएर उ गर्न सक्नुहुन्न भने तपाईँहरू मान्छे होइन। तपाईँहरूको ठिक छ, तपाईँहरू उहाँहरूको कुरा सुन्नुपर्ने ठाउँमा सुन्नु पनि पर्छ, हामी पनि सुन्छौँ, तर गलत छन् भने गलत बाटोमा हिँडिरहेको छ है त किन यस्तो गरिरहेको छ भनेर अलिकति तल आउनुहोस् क्या पुरुष साथीहरूले। र जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल दुर्गा वानरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनुहोला। हजुरहरूमा आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू ल्याइ नै राख्नेछु र मेरो भिडियो के कसो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न चाहिँ एकदमै नबिर्सिनुहोला। हस् त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। I love you सबैजनालाई, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई I love you.